एउटा अन्तिम पृष्ठमा चाहिँ महामानव डाक्टर गोपालले लेख्नुभएको पुस्तकमा छ, नेपालको पैसा कोसँग कति छ। वर्तमान पूर्व राजा ज्ञानेन्द्र शाहको मात्रै 72 खरब छ, उसको भाउजूको ऐश्वर्याको मात्रै 13 अरब स्टर्लिङ पाउन्ड छ। त्यो पैसा कहाँबाट लिएर कमाएर कहाँबाट जम्मा गर्यो? उसले भारतीय सेनाबाट हो कि बेलायती सेना हो कि सिङ्गापुर पुलिसबाट हो कि अरब कन्ट्रीमा गएर काम गरेर हो कि यहाँ हामी तपाईँ जस्तो कुनै मजदुर गरेर हो कि त्यो पैसा नेपाली जनताको हो भने आजसम्म किन नेपालको बाहुन छेत्री सरकारमा बस्नेहरूले त्यो सार्वजनिक गर्नु सकेको छैन? यो कुराहरू तपाईँ हामीले निहाल्नु पर्यो, हेर्नु पर्यो, हामी तपाईँले बुझ्नु पर्यो के गरिरहेको रहेछ, के गर्दो रहेछ। आज देश 20 खरबभन्दा उकालो चाहिँ ऋण छ भनेर चाहिँ मिडियाले दिइरहेको छ। यो कुराले के प्रमाणित गर्छ भन्दाखेरि हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले पुस्तक र भाषणमा भन्नुभएको थियो कि बाहुन छेत्रीले यदि भ्रष्टाचारै नगरी नेपाल बनाउनै लागेको भएदेखि तपाईँ हाम्रो घरको पिलर चाहिँ सुनै सुनको हुने थियो भनेर एउटा कार्यक्रममा भन्नुभएको छ। वास्तविक अहिले भ्रष्टाचारको चाहिँ उस हिसाबहरू हेर्दाखेरि तपाईँ हाम्रो हितमा र देशमा काम गरेको भएदेखि बाहुन छेत्रीले भ्रष्टाचारै नगरी काम गरेको भएदेखि तपाईँ हाम्रो घरको पिलर चाहिँ सुनै सुनको हुने थियो रहेछ भन्ने कुरा प्रमाणित भएको छ। यसो भएको कारणले तपाईँ हामीले बुझ्नु पर्यो, सोच्नु पर्यो। हामीसँग मात्र गुमाउनु पर्ने एक मुठी प्राण छ, त्यो प्राण पनि कतिखेर कुन ठाउँमा, अघि भाइले भन्नुभयो हामी तपाईँले एउटा प्यारासिटामल किनेर खानको निम्ति पनि आज समस्या आएको छ। देश जर्जर अवस्थामा पुर्याएको छ। देश आज चलिएको चाहिँ मोटामोटी गोर्खा भर्तीको रिमिटेन्स र वैदेशिक रोजगारको रिमिटेन्सले मात्रै देश चलिरहेको छ। मलाई लाग्छ एकजना इलाममा एमालेको एउटा सांसद अस्ति मेरो गाउँपालिकामा त्यहाँ चाहिँ बिदाई र त्यहाँ चाहिँ शुभकामना कार्यक्रममा त्यहाँ चाहिँ राजनीतिक दलबाट मलाई पनि बोलाएको थियो र मैले पनि केही कुरा राख्ने मलाई पनि त्यहाँ त्यो कार्यक्रममा टाइम दिएको थियो र मैले त्यही केही कुराहरू मैले त्यहाँ घुमाएर उहाँले सबैले मैले त्यहाँ बाहुन छेत्रीको पार्टी एमाले र काङ्ग्रेसहरू सबै जम्मा भएको थियो, मैले त्यहाँ बोलेको थिएँ। र त्यो सांसदले अन्तिममा गएर त्यहाँ के भन्यो, अब देशमा अर्थतन्त्र सुधार गर्न सकेन भने 6 महिना मात्रै राष्ट्रको ढुकुटीले थाम्नेछ भनेर त्यहाँबाट भनेर हिँड्नु भएको छ। त यसो भएको कारणले तपाईँ हामीले के बुझ्नु पर्यो भने यो देश अप्रगति बनाउनेमा सबभन्दा बढी कसको हात छ भन्दाखेरि बाहुन छेत्रीकै कारणले नै यो देश अप्रगतितिर गएको कुरा तपाईँ हामीले प्रमाण साथ दावाको साथ तपाईँ हामीले भन्नु सक्नु पर्यो, बोल्नु सक्नु पर्यो। त यसैको कारणले चाहिँ तपाईँ हामीले जुन यो आज कार्यक्रममा जम्मा भयौँ, तपाईँ हामीले आफ्नो कुरा राख्न पायौँ, तपाईँहरूले पनि ध्यान दिएर सुन्नुभयो। तपाईँ हामीले हाम्रा आउने पिँढीहरूको निम्ति के गर्नुपर्ने रहेछ, के सोच्नुपर्ने रहेछ भन्ने कुरा त अघि भाइहरूले पनि धेरैले भनिसक्नु भएको छ। त यसो भएको कारणले तपाईँहरू यो नुवाकोटवासीहरू तपाईँहरूले यो मङ्गोल एसोसिएसनलाई चाहिँ यहाँको चाहिँ प्रतिनिधिहरू जुन आउनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँहरूले के सहयोग गर्नुपर्ने, के कुरा दिनुपर्ने, के कुरा उहाँहरूलाई चाहिँ साथ दिनुपर्ने, सहयोग गर्नुपर्ने, उहाँहरूले के कुराको तपाईँहरूलाई सहयोग माग्छ, साथ माग्छ, त्यो चाहिँ तपाईँहरूले त्यो समयमा चाहिँ तपाईँहरूले साथ र सहयोग दिन आवश्यक छ। फेरि हाम्रो राजनीति दर्शन भनेको हामी सडकमा निक्लेर पुलिस प्रशासनमाथि ढुङ्गामुढा गर्ने, सडक अवरोध गर्ने, बाटोमा टायर बाल्ने, रुख लडाउने, चन्दा उठाउने, यस्तो कदापि हाम्रो राजनीति दर्शन होइन। हाम्रो मात्र के हो, हाम्रो विचार र कलमको लडाइँ भएको कारणले जनतासँग हाम्रो कुरा प्रष्ट राख्ने, हाम्रा कुराहरू उहाँहरूलाई चाहिँ बुझाउने, उहाँहरूलाई चाहिँ हाम्रो कुराहरू बुझ्नु नसके पनि उहाँहरूलाई प्रयास गर्ने, यदि कसैले हामीलाई खिसीतिउरी गर्छ भने पनि त्यसलाई अनार्थ नलिने र उहाँलाई बुझाउने प्रयास गर्ने। हिजोको दिन र आजको दिन धरती र आकाशको फरक आइरहेछ। आजभन्दा 28-30 वर्षको पिरियड र आज यो आउँदा समयमा आउँदाखेरि हिजो म पहिला सङ्गठनमा आएर महामानव डाक्टर गोपालको कार्यक्रममा उहाँसँग हिँड्दाखेरि हाम्रो कार्यक्रम सुन्ने धेरै भएदेखि 20देखि 25जना कुनै हालतमा जम्मा भयो भने 20-25जना मात्र हुन्थ्यो कुरा सुन्ने। तर आज तपाईँहरू चाहिँ यहाँ हजारौँ हजार तपाईँहरू उपस्थित भएर र्याली गरेर गाडी खर्च गरेर आएर तपाईँहरू टन्टलापुर घाममा चाहिँ तपाईँले यसरी चाहिँ पसिना चाहिँ तरतरी तपाईँहरूले पुछ्दै हाम्रो अस्तित्वको कुरा सुन्नुभएको छ।
मलाई निश्चय नै लाग्छ अब हामी छिट्टै सफल हुन्छौँ। वर्तमान प्रेसिडेन्टज्यूले भन्नुहुन्छ हाम्रो चाहिँ अब समय आएको छ, हाम्रो चाहिँ छिट्टै फल खाने बेला भएको छ। यसो भएको कारणले हामी कुनै पनि हालतमा अब विचलित नभई शत्रुहरूले हामीलाई कुनै पनि षड्यन्त्रहरूले रोक्ने प्रयास गरे पनि त्यसलाई चिर्दै त्यसलाई चाहिँ हामी विशेष गरेर बुद्धिमानपूर्ण ढङ्गले चाहिँ त्यसलाई चिरफार गर्दै अगाडि बढ्दै सङ्गठन आज यो ठाउँमा यो अवस्थामा आइपुगेको छ। त्यस मेचीनगर 3मा महामानव डाक्टर गोपाल गुरुङको चाहिँ कच्छको शालिग यही जेठ 27 गते त्यहाँ चाहिँ उद्घाटन हुँदैछ। त्यो शालिग र त्यो रिसर्च सेन्टर चाहिँ हामी नेपालको मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मको 3 करोड नेपालीहरूको अथवा 80% मङ्गोलहरूको त्यो एउटा सम्पत्तिको रूपमा चाहिँ त्यहाँ हाम्रो तपाईँको सम्पत्ति चाहिँ त्यहाँ स्थापना हुँदैछ। अब त्यो शालिग र त्यो रिसर्च उद्घाटन त यो त भइसकेको छ। अब शालिगको उद्घाटन पश्चात तपाईँ हामीमा एउटा नयाँ माहौल आउनेछ। त्यो माहौल सँगसँगै पनि हामी अगाडि बढ्नुपर्नेछ, अगाडि हामी तपाईँ एकजुट हुनुपर्नेछ। र यसो भन्दै अब म किनकि यहाँ धेरै टाढा टाढा उहाँहरू फर्केर जानुपर्ने होला, उहाँहरूलाई समयको बर्बाद नगरी समयलाई पनि ख्याल गर्दै मैले यहाँहरूलाई।